राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सम्पत्ति छानबिन र पब्लिक अडिटबाट आफ्नो पार्टीका कोही पनि नेता बाहिर नरहेको बताएका छन्। बिहिबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गरेका उनले अन्य दलका नेताहरूलाई जस्तै रासोपाका नेताहरूलाई पनि कानून र नियम लागू हुने बताए। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत खुलाउनु पर्नेमा जोड दिएका सभापति लामिछानेले आफूहरूले छानबिन आयोग नै गठन गरिसकेको जानकारी दिए। उनले भने, हामी कोही पनि छानबिनबाट बाहिर छैनौं। मेरो त ब्याङ्क स्टेटमेन्ट नै सार्वजनिक भएको छ। अरूलाई जे नियम लागू हुन्छ रासोपाका नेताहरूलाई पनि त्यही नियम लागू हुन्छ। हामी कोही अलग होइनौं। सोही अवसरमा सभापति लामिछानेले पार्टीको संसदीय दलको उपनेतामा गणेश पराजुलीलाई चयन गरिएको औपचारिक घोषणा समेत गरे। संसदको भूमिकाबारे बोलेका उनले संसद मर्यादित र सक्रिय हुनुपर्नेमा जोड दिए। समाजमा व्याप्त व्यथिति र भ्रष्टाचारका खिलहरू निकाल्न आफूहरू प्रतिबद्ध रहेको उनको भनाई।